आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार, जय नेपाल। म नोदराज रेग्मी अनिल। आज भएको कुस्मा नगरपालिका 2 मा रहेको नेपालको राष्ट्रिय गौरवको योजना खुर्कोट दाना सबस्टेसनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भएको छ। उक्त कार्यक्रममा उक्त वडाका जनप्रतिनिधिको व्यवस्था गर्दै गरिएको कार्यक्रम उक्त वडाका जनप्रतिनिधिहरूलाई स्वागत तथा मन्तव्य राख्न नदिएको प्रति म खेद प्रकट गर्न चाहन्छु। उक्त कार्यक्रममा नेपाल विद्युत प्राधिकरणलाई अप्ठ्यारोमा परेको बेलामा काम लागेका जनप्रतिनिधिहरू तथा वडाध्यक्ष यदुनाथ शर्मा बास्तोलालाई एक शब्द पनि बोल्न दिइएन। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरिएको कार्यक्रममा विघटित प्रतिनिधि सांसद, प्रदेश सांसद र नेकपाका नेताहरू बोलाइएको थियो। स्थानीय सरकारलाई व्यवस्था गर्दै गरिएको कार्यक्रमले खै कस्तो सन्देश देला? पहिलाका दिनहरूमा काम लागेका र आगामी दिनहरूमा वडाध्यक्ष र जनप्रतिनिधिहरू आवश्यक पर्लान् कि नपर्लान्? पहिला काम लागेका जनप्रतिनिधि तथा वडाध्यक्षहरूको अब आवश्यकता पर्दैन र? फरक राजनीतिक आधार भएकै कारण गरिएको व्यवहारप्रति नेपाल विद्यार्थी सङ्घ खेद प्रकट गर्दछ र सबस्टेसन प्रमुखलाई चेतावनी दिन चाहन्छौँ कि तपाईँ नेपाल सरकारको कर्मचारी हो, तपाईँले राजनीतिक आधारमा कसैलाई पनि भेदभाव गर्न पाउनुहुन्न। नियतवश गरिएको अपमानप्रति अपमानको हिसाब किताब गर्ने र खुर्कोट वडाध्यक्षको अपमान हुनु नै खुर्कोटवासीको अपमान भएकाले सम्पूर्ण खुर्कोटवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकजुट हुन आग्रह गर्न चाहन्छु। नमस्कार, जय नेपाल।